আকাশবাণী কলকাতা। সমীক্ষা।
नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीहरूको विशेष गहन पुनरीक्षण एसआईआर सम्बन्धी सर्वोच्च न्यायालयको आदेशलाई लागू गरिने निर्देश जारी गरेको छ। राज्यको राजधानी कोलकातामा हिजदेखि 49औं अन्तर्राष्ट्रिय कोलकाता पुस्तक मेला शुरू भएको छ। देश तथा राज्यका विभिन्न भागहरूमा आज वसन्त पञ्चमी मनाइन साथै विद्याको देवी माता सरस्वतीको पूजा अर्चना गरिँदैछ। नेताजी सुभाष चन्द्र बोसको जयन्तीको अवसरमा आज राष्ट्रले पराक्रम दिवस मनाइरहेको छ। अनि अखिल भारतीय पुलिस ह्यान्डबल क्लस्टर 2025-2026 प्रतियोगिताको हिज खेलिएको सेमी फाइनल भिडान्तमा महिला ह्यान्डबल एसएसबीले राजस्थान पुलिसलाई 54-42 अंकले पराजित गरेर फाइनलमा स्थान बनाएको छ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीहरूको विशेष गहन पुनरीक्षण एसआईआर सम्बन्धी सर्वोच्च न्यायालयको आदेशलाई लागू गरिने निर्देश जारी गरेको छ। यसमा तार्किक विसंगतिहरू तथा अनिर्धारित क्षेत्रहरू यसमा श्रेणीहरू अन्तर्गत नामहरूलाई सार्वजनिक रूपले प्रदर्शित गर्न अनिवार्य छ अनि प्रभावित मतदाताहरूलाई निर्धारित समय सीमाभित्र दस्तावेज जम्मा गर्न अनि सुनवाईको अवसर प्रदान गरिएको छ। आयोगले पश्चिम बंगालका अधिकारीहरूलाई चलिरहेको एसआईआर 2026 सित सम्बन्धित सर्वोच्च न्यायालयको यस महिनाको आदेशलाई सख्तीसित पालन गरिने निर्देश पनि दिएको छ। यसमा राज्य प्रशासन अनि पुलिसलाई पर्याप्त जनशक्ति सुनिश्चित गर्ने, सुनवाई सुचारू रूपले संचालित गर्ने अनि कानून व्यवस्था बनाइराख्ने निर्देश दिएको छ तथा अनुपालन नगरिएको खण्डमा कड़ा कार्यवाही गरिने प्रावधान पनि रहेको छ। चुनाव आयोगले पश्चिम बंगालका डीजीपी, कोलकाताका पुलिस आयुक्त, सबै जिल्ला अधिकारीहरू, अन्य सबै पुलिस आयुक्तहरू अनि सबै पुलिस अधीक्षकहरूलाई एसआईआरको अवधि कड़ा कानून व्यवस्था सुनिश्चित गर्ने निर्देश दिएको छ। राज्यको राजधानी कोलकातामा हिजदेखि 49औं अन्तर्राष्ट्रिय कोलकाता पुस्तक मेला शुरू भएको छ। यो मेला सल्ट लेक स्थित बोयमेला मैदानमा आयोजित गरिँदैछ। प्रकाशक अनि पुस्तक विक्रेता संघद्वारा आयोजित यस पुस्तक मेलाले प्रत्येक वर्ष हजारौं पुस्तक प्रेमीहरूलाई आकर्षित गर्दछ। राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले यस आयोजनको उद्घाटन गर्नुभयो। पुस्तक मेलाको मञ्चबाट मुख्यमन्त्रीले सल्ट लेक स्थित मेला प्रांगणमा वैतीर्थ निर्माणको घोषणा गर्नुभयो। यसको लागि राज्य सरकारले 10 करोड़ रूपियाँ आवंटित गरेको छ। ममता ब्यानर्जीले आगामी वर्ष कोलकाता पुस्तक मेलाले आफ्नो 50 वर्ष पूरा गर्ने अनि तबसम्म मेला परिसर साथै बोईतीर्थलाई पनि तयार गरिने बताउनुभयो। उहाँले पुस्तक मेला आयोजक गिल्डसित यसको लागि औपचारिक प्रस्ताव दिने आग्रह पनि गर्नुभएको छ। मुख्यमन्त्रीले यस वर्ष पुस्तक मेलामा आफूले लेख्नुभएको 9वटा नयाँ पुस्तकहरूको विमोचन भएको पनि बताउनुभयो। पुस्तक मेलामा 1000 भन्दा अधिक स्टल छन्। चीन 15 वर्षको अन्तरालपछि यस मेलामा सामेल भइरहेको छ। ब्रिटेन, जर्मनी, फ्रान्स, अस्ट्रेलिया अनि ल्याटिन अमेरिकाका धेरै देशले पनि पुस्तक मेलामा भाग लिइरहेका छन् भने अमेरिका अनि बंगलादेशले यस वर्ष भाग लिइरहेको छैन। देश तथा राज्यका विभिन्न भागहरूमा आज वसन्त पञ्चमी मनाइन साथै विद्याको देवी माता सरस्वतीको पूजा अर्चना गरिँदैछ। यसको साथै दार्जीलिङ पहाड़का विभिन्न ठाउँहरूमा पनि माता सरस्वतीको पूजा भक्तिभावसित भक्तजनहरूले गरिरहेका छन्। विभिन्न पूजा पण्डालहरूमा आज भक्तजनहरू विशेष गरी साना साना नानी एवं छात्र छात्राहरू माता सरस्वतीको पूजा गर्न उत्साहित देखिएको छ। माता सरस्वतीप्रति समर्पित भजन कीर्तनले वातावरण गुन्जयमान बनिरहेको छ। यसैबीच खरसाङ वार्ड नम्बर 1 देखि वार्ड नम्बर 20 अनि 28 र 29 नम्बर समष्टिमा रहेका उत्कृष्ट सरस्वती पूजालाई पुरस्कृत गरिने भएको छ। 28 नम्बर खरसाङ चिम्नी देउराली समष्टिको सभासद श्याम शेर्पाले जानकारी गराए अनुसार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको इभेन्ट म्यानेजमेन्ट ग्रुप साथै जीटीए प्रमुख अनि थापाको सहयोगमा यस वर्ष उत्कृष्ट रहेको सरस्वती पूजाहरूलाई प्रथमलाई 15,000, दोस्रोलाई 10,000 अनि तेस्रोलाई 5,000 रूपियाँ साथै ट्रफी अनि प्रमाणपत्र प्रदान गरेर पुरस्कृत गरिने भएको छ।
राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले आज नेताजी सुभाष चन्द्र बोसको जयन्तीमा उहाँलाई श्रद्धांजलि अर्पित गर्नुभएको छ। आजको दिनलाई पराक्रम दिवसको रूपमा मनाइनेछ। राष्ट्रपतिले सोशल मीडिया पोस्टमा नेताजी सुभाष चन्द्र बोसले आजाद हिन्द फौजको माध्यमबाट भारतको स्वतन्त्रता आन्दोलनलाई निर्णायक नेतृत्व प्रदान गर्नुभएको, यसलाई वैश्विक मञ्चसम्म पुर्याउनु भएको बताउनुभयो। श्रीमती मुर्मुले नेताजीको विरासतले प्रत्येक भारतीयहरूलाई सदैव प्रेरित गरिरहेको बताउनुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले नेताजी सुभाष चन्द्र बोसको निडर नेतृत्व, अदम्य साहस अनि भारतको स्वतन्त्रताप्रति अटुट प्रतिबद्धताले आउने पीढ़ीलाई प्रेरित गरिरहेको बताउनुभयो। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले आजको दिन देशवासीले नेताजी सुभाष चन्द्र बोसको अदम्य साहस, दृढ़ संकल्प अनि राष्ट्रप्रति अद्वितीय योगदानलाई स्मरण गर्दै बताउनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सुकेखण्ड पोखरेबुङ ग्राम पंचायत 3 अन्तर्गत मगरजुङ संघ कार्यालयमा सुकिया पोखरी खण्ड अनि बाल सुरक्षा अभियान ट्रस्ट कालेबुङको आयोजनामा लैंगिक समानता, बाल श्रम, सीएसए र बाल विवाहका अभियान र जागरूकता एक दिवसीय कार्यशाला आयोजना गरियो। कार्यक्रममा मगरजुङ कार्यालयदेखि संगम बजारसम्म अग्रपंथीका कामदारहरूका लागि कवच 2.0 अन्तर्गत विभिन्न प्लेकार्ड बोकेर लैंगिक समानता, बाल श्रम, सीएसए र बाल विवाह सार्वजनिक र्याली गरियो। लैंगिक समानता रिपोर्टिङ संयन्त्र, जीपीएल, सीपीसी सुदृढीकरण र घरेलु हिंसामा सुझावहरू समावेश थिए, जसको समापन पंचायत प्रधानको प्रशंसा र ग्राम पंचायत स्तरीय बाल संरक्षण समितिको भविष्यको सुदृढीकरण साथै भयो। अखिल भारतीय पुलिस ह्याण्डबल क्लस्टर 2025-26 प्रतियोगिताको हिज खेलिएको सेमी फाइनल भिडान्तमा पुरूष ह्याण्डबलको सेमी फाइनलमा पंजाब पुलिसले एसएसबीलाई 37-29 अंकले पराजित गरेर फाइनलमा प्रवेश गरेको छ। महिला ह्याण्डबलमा एसएसबीले राजस्थान पुलिसलाई 54-42 अंकले पराजित गरेर फाइनलमा जग्गा बनाएको छ। प्रस्तुत छ विश्व सुब्बाको यो रिपोर्ट।
यसरी नै पुरूष बास्केटबलमा केरला पुलिसले पंजाबलाई 78-60 अंकको अन्तरले पराजित गरेर फाइनलमा प्रवेश गरेको छ भने महिला बास्केटबलमा एसएसबीले उत्तर प्रदेश पुलिसलाई 54-42 अंकको अन्तरले पराजित गरेर फाइनलमा प्रवेश गरेको छ। रहल 4 सेमी फाइनल म्याच आज खेलिनेछ, जसमा पुरूष बास्केटबल अनि ह्यान्डबल दुवै भिडन्त उत्तर प्रदेश अनि सीआईएसएफ बीच खेलिनेछ। महिला बास्केटबल सेमी फाइनल भिडन्त केरला र राजस्थान पुलिस बीच एवं महिला ह्यान्डबल सेमी फाइनल पंजाब र बीएसएफ बीच खेलिनेछ। पहिलो ह्यान्डबल क्लस्टर म्याच 2024-25मा लखनौमा आयोजना गरेको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीको फिट इण्डिया र खेलो इण्डिया अभियान अन्तर्गत दोस्रो अखिल भारतीय पुलिस ह्यान्डबल क्लस्टर 2025-26 राष्ट्रिय च्याम्पियनशीप सिलगढ़ीको सशस्त्र सीमा बल फ्रन्टियर मुख्यालय क्याम्पसमा चलिरहेको छ।
तीनधारेदेखि सिविटारसम्म पुग्ने प्रधानमन्त्री ग्राम सड़क योजनाको सड़क मरम्मतिको कार्य चलिरहेको छ। हालमा यस सड़कको मरम्मति अन्तर्गत अलकत्र बिछ्याउने कार्य भइरहेको छ। तीनधारको गोलाईपाखादेखि सिविटारको बागमारा बस्ती हुँदै तितिरी खेल मैदानसम्म लगभग 5 किलोमिटरको लामो रोड मरम्मतिको कार्य चलिरहेको छ। तीनधारेदेखि सिविटारसम्म पुग्ने रोडको अवस्था अत्यन्तै जीर्ण अवस्थामा पुगेको थियो, जसले गर्दा स्थानीयहरूलाई धेरै असुविधा भइरहेको थियो। स्थानीयहरूको असुविधालाई ध्यानमा राखेर धेरै पर्खाएपछि हालमा मरम्मतिको कार्य चलिरहेको छ। सिलगढ़ीमा सरकारी जमीनबाट अतिक्रमण हटाउन पुगेका सिलगढ़ी जलपाईगुड़ी विकास प्राधिकरणको दलले हिज स्थानीय मानिसहरूको विरोधको सामना गर्न पर्यो। मानिसहरूको विरोध प्रदर्शनको कारण एसजेडीए को दल कुनै कार्यवाही गरे बिना फर्कन पर्यो। स्थानीय मानिसहरूले महाकाल मन्दिर निर्माणको नाममा वर्षौंदेखि बसोबासो गरिरहेका गरीब परिवारहरूको घर खोज्ने प्रयास भइरहेको आरोप लगाएका छन्। यी मानिसहरू लामो समयदेखि यस क्षेत्रमा बसिरहेको स्थानीयहरूले बताएका छन्। यसबाहेक कुनै पूर्व नोटिस अनि वैकल्पिक व्यवस्था बिना गरीब परिवारहरूलाई त्यहाँबाट हटाउने प्रयास भइरहेको, जुन चाहिँ अन्यायपूर्ण रहेको स्थानीयहरूले बताएका छन्। उल्लेखनीय छ, मुख्यमन्त्री ममता ब्यानर्जीले गत 17 जनवरीमा मटिगढ़ा सिटी सेन्टर अघि स्थित सरकारी जमीनमा महाकाल मन्दिरको शिलान्यास गर्नुभएको थियो। अब अन्तमा प्रमुख समाचार। निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीहरूको विशेष गहन पुनरीक्षण एसआईआर सम्बन्धी सर्वोच्च न्यायालयको आदेशलाई लागू गरिने निर्देश जारी गरेको छ। राज्यको राजधानी कोलकातामा हिजदेखि 49औं अन्तर्राष्ट्रिय कोलकाता पुस्तक मेला शुरू भएको छ।
देश तथा राज्यका विभिन्न भागहरूमा आज वसन्त पञ्चमी मनाइन साथै विद्याको देवी माता सरस्वतीको पूजा अर्चना गरिँदैछ। अनि अखिल भारतीय पुलिस ह्यान्डबल क्लस्टर 2025-2026 प्रतियोगिताको हिज खेलिएको सेमी फाइनल भिडान्तमा महिला ह्यान्डबल एसएसबीले राजस्थान पुलिसलाई 54-42 अंकले पराजित गरेर फाइनलमा स्थान बनाएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अहिले 10 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोला आकाशवाणी खरसाङ।